YouTube channel. आज मामा र म काठमाडौँ भ्याली छोड्दैछौँ। अब हाम्रो यात्रा कति दिन कहाँसम्म भन्ने कुरा हामीलाई अहिलेसम्म थाहा छैन होइन। हिँड्दै जाऊँ, हेर्दै जाऊँ होइन, नयाँ नयाँ ठाउँ खोज्दै जाऊँ, भेट्दै जाऊँ होइन। त्यो कुराहरू चाहिँ सबै ब्लग मार्फत पनि आउँछ होइन। त्यही हो मामा, के भन्न चाहन्छ?
हामी चाहिँ अब अहिले यहाँ कलङ्कीबाट चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। हामी चाहिँ भनेर चाहिँ यहाँबाट चाहिँ पोखरासम्म जाने भनेर गएको छौँ, तर के हुन्छ पोखरा नपुगी बिचमा बस्न पनि सकिन्छ, त्यो चाहिँ थाहा छैन। त्यो सबै समयले बताउने कुरा हो। अब अहिले हामी चाहिँ यहाँबाट निस्किँदैछौँ।
सबैले ल, हामी चाहिँ काठमाडौँ कलङ्कीबाट निस्किन लाग्यौँ। हेर्दै गर्नु होला है त गाइज। ल हामी अब यहाँबाट हिँड्न लाग्यौँ। कति बजी मामा हेर्नुहोस् त घडी, 11 बजी होइन।
11 बजी।
अब 11 बजीबाट हाम्रो यात्रा सुरु भयो। हाम्रो यात्रा सुरु भइसकेको छ गाइज। अब कति रमाइलो गर्ने, कहाँ जाने, के गर्ने सोच्नै सकिराखेको छैन अहिलेसम्म होइन। अन्धधुन्द हिँडिएको छ है। केवल रमाइलोको लागि मात्रै हो कि फेरि अरू केहीको लागि होइन, अन्धधुन्द। यो पनि आज पनि हाम्रो बिना प्लानिङ नै हाम्रो यहाँबाट यात्रा सुरु भएछ होइन। न्यु रोड गइयो पहिला, बिहान माइक साइक किन्नु थियो एउटा, फिल्टर यसो थिएन, अनि न्यु रोड जानु थियो। अनि गएपछि चल्दिम न्यु इयर नि आउनु लागिरहेछ, लगाइदिउँ पोखरातिर, त्यहाँबाट कता कता हुन्छ हुन्छ भनेर हिँडिदिएको के। सुन न माया, यहाँ जाने भनेर हिँड्या भए पो ठाउँको नाम भन्नु, ठाउँको नामै थाहा छैन कहाँ जाने।
लट्टे हेर त है।
ल लाग्यो हामी। अब लगभग हामी 15-20 दिन, एक महिना, कति दिन भन्ने नै थाहा छैन क्या। जिन्दगीले यसरी घुमाउन खोजेपछि घुमिदिनुपर्छ भन्ने मान्यता भएको मान्छे हामी है। तर एउटा कुरा चाहिँ के भने नि, मेरो स्कुटर चाहिँ लास्ट भाग्यमानी रहेछ के,
हजुर हो, कति धेरै भएको
धेरै घुम्न पाएको छ यो स्कुटरले। यसरी हामी योभन्दा अगाडि निक्लेको थियौँ एकचोटि चितवन, ल ल पख न, चितवन सौरा योभन्दा अगाडि एकचोटि निक्लेको थियौँ हामी। त्यो बेलामा चाहिँ हाम्रो विशेष काम परेर फेरि हामी तुरुन्तै फर्किहाल्यौँ। र त्यसपछि भनेको अहिले फेरि हामी यो न्यु इयर पारेर निक्ल्यौँ काठमाडौँबाट होइन।
न्यु इयर पनि काम मनाइन्छ थाहा छैन।
न्यु इयर पनि काम मनाइन्छ भन्ने हामीलाई थाहा छैन है। निस्किन चाहिँ निस्क्यौँ होइन, तर यसपालि चाहिँ हामी सायद लामै समयसम्म घुम्छौँ होला, किनभने बर्खा पनि आउन लागिसक्यो होइन। अब बर्खा लागेपछि घुम्न सकिन्न होइन, त्यही भएर यसपालि अलि लामै समय घुमिन्छ भन्ने लागिरहेछ। अब निस्केपछि निस्के निस्के हो कि।
पुगेर घर फर्किने
हामीलाई पहिलो भ्रमणले यो पनि हामीलाई अनुभव दिलाइदियो कि होइन, यदि निस्किसकेपछि फेरि घर आयो भने चाहिँ फर्केर जानु मन नलाग्दो रहेछ क्या, नलाग्दो रहेछ।
मन त्यही हो, नलाग्ने घर आउनु मन नलाग्ने।
त्यसैले हामी घरै नआइकन सकेसम्म नेपालै भ्रमण हानिदिएर हिँडिदिने हो क्या अब, बालै फर त। ल जा, यस्तै हो जिन्दगी। सबभन्दा डर लाग्ने चाहिँ मलाई यो हाइसदेखि हो हाइवेमा, यो अगाडिको छ नि, यो अगाडिको डेन्जर, यो किलर चितुवा नै हो यो त यार है, जहाँबाट पनि छिर्नु खोज्छ यार।
त्यसले
ल हामी कहाँनिर लाग्यौँ मामा? नागढुङ्गा हो यो होइन, नागढुङ्गाबाट झऱ्यो होइन त। ल हामी नागढुङ्गाबाट झरियौँ। अवस्था बाटो खाली खाली छ, एकदम मजा भइरहेछ राइड गर्न। अब बल्ल यहाँबाट चाहिँ आफ्नो वे समात्यो कि, यहाँ चाहिँ एकदमै अब विचार पुर्याएर चलाउनु पर्ने अवस्था हुन्छ हामीलाई, किनभने हाइवेमा चिसिक्क भयो भने भ्याइयो, तर आफ्नो वे नछोडिकन हिँड्यो भने हाइवेमा खासै डरै हुन्न चलाउनलाई। मेन भनेको चाहिँ ओभरट्याक हान्ने बेलामा चाहिँ एकदम विचार गर्नुपर्छ। यहाँ यत्र यत्र गाडीहरू आएको हुन्छन्, हेर्नुहोस् त कत्रो, आमामामा ठुलो गाडी हेर्न मन लाग्यो, यो बाटो हिँड्ने नि हुन्छ है गाइज। हेरेर त छेउमा गएको म, डर लागेन मामा? तर हाइवेमा स्कुटरले पनि 40-50 दिँदो रहेछ है तेल त मामा।
त्यसले हाम्रो पोखरै पुग्छ क्या।
पुग्न सक्छ हो, हाइवेमा चाहिँ स्कुटरले पनि धेरै दामी तेल दिँदो रहेछ है। एकदम मजा भइरहेछ आज, कस्तो सुसाइडमा निक्लिएछ हामी क्या।
हावा पनि कस्तो चल्यो हेर त।
त्यही त नि, बवाल मजा भइरहेछ नि मामा। ओ my God, स्कुटरमा यात्रा गर्नुको मजा छुट्टै छ कि फेरि, ढाड कम्मर दुख्ने भन्ने हुँदैन यसमा फेरि। हो, चगटीमा बसे जस्तै हो क्या फेरि। तर होइन, यस्तो हो क्या, स्कुटरको यात्रा भनेको चाहिँ हामीले हतारमा गरेर यात्रा निस्किनु हुन्न यसमा चाहिँ होइन, आनन्दसँग रिल्याक्स तरिकाले हिँड्ने हो भने धेरै दामी हुन्छ होइन यसको यात्रा पनि।
हामीले चाहिँ रेसलर होइन, छिटो लानलाई रेसिङ गरे होइन क्या।
रेसिङ गरे होइन, हामी एकदम मजाले हिँडेछौँ हामी। हेर्नुहोस्, हामीलाई हतार भन्ने नै छैन, आफ्नो वेमा हिँडेछौँ मजाले, चाँडै पुग्नुपर्छ भन्ने हामीलाई छैन होइन मामा? के छ मामालाई भन्नुहोस् है। हो, जहाँ रात पर्छ हामी त्यहीँ सुत्दिन्छौँ, हामीलाई बालै छैन। स्कुटर बत्याउनु त मन लाग्छ होइन मामा, तर स्याट्टै इमर्जेन्सी ब्रेक लाउनु पऱ्यो भने फेरि यसले।
हजुर।
तर हाइवेमा हाम्रो जति हुनुपर्ने हो त्यति स्पिड छ होइन मामा?
हो, यो ओह्रालोमा चाहिँ धेरै।
यस्तोमै हान्ने होइन त ओभरटेक मामा? अब अलिक ब्रेक लाऊँ है, जे नि हुनसक्छ। अब हानिदिउँ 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 हानिदिउँ, यस्तरी आउनु सक्छ कि। डराउनु त कुरै छैन नि मामा। आच हो, यो कडा ओभरटेक हान्ने यार।
खतरै हान्यो यार अहिले।
बेलामा चाहिँ कस्तो मामा नतर्स न यार तिमी, नतर्स न
हजुर, तर्से खाइयो त होइन, तिमी हाले हो त तिमी
सर। गाडीहरू त गोली आखारी आएको थियो मामा पछाडिबाट।
कहाँ तर्सिन्छ कति बेला।
मामा नतर्स है तिमी यार। आइट सातो लगायो यार दुई तिन ठाउँमा त गाडीले।
तिमीले होला अझ 5 मिनटमा आइपुग्छ।
के आइसक्यो लाग्छ?
गल्ती 5 मिनट जति हुन्छ।
एक घन्टामा आइपुग्यो कि यार, गल्छीसम्म टिक्यो त मेरो गोप्रो।
एक घन्टा गल्ती आएको यार।
अँ,
एक घन्टा आइदिइहाल्यो।
एक घन्टामा गल्छी हो।
11 बजी हुने हामी बनाउँछु।
कति बज्यो
अब 5-10 मिनट
भनेपछि यार 2 घन्टामा पुग्दो रहेछ कि घर त यार। यता आयो भने त 2 घन्टा घर पुग्छ कि है। ओइ ओइ ओइ,
कस्तो भित्र हाल्यो भन्छ।
अँ
कस्तो भित्र हाल्यो हौ त।
अनि हाल्नु परेन त यार, सातो गयो यार।
कता गयो?
कस्तो पेलेको यार मा कसम। हेर हेर हेर,
लास्ट बेला यार त्यसले
त्यो बसले त है दह्रो पेले हो नि मामा।
त्यसलाई रोकेर पोखर पनि यस्तै आएको थियो तिमीहरू।
ओइ हाइट,
पोखर झन् पेलिहाल्छ।
यो हाइवेमा त
अर्को बसले पेलिहाल्यो। लाइनै
हाइवेमा यही चाहिँ गाह्रो छ है गाइस, चलाउन त मजै हो। बेला बेला गाडीहरू गोली आखरी आइदिन्छ यत्रो। मातुङ यार,
हजुर, किन हाल्यो?
कानमै आएर हानिदिन्छ यार।
काममै आएर काममा गाडी रोक्ने हाल्छ यार।
मैले लुकिङ ग्लास पनि हेरेर रहेनछु के।
तिमीलाई थाहा भएरै हाले जस्तो क्या अन्त।
यस्तो भयो नि मामा, मैले हेरेर रहेनछु कि पछाडि गाडी आइरहेको, त्यही भएर हो कि तर्सेको। हामी चाहिँ अहिले मुगलिन आइपुगेको छौँ होइन, त्यो मुगलिनमा हो। चिसो खाएर जानु पऱ्यो हामी होइन मामा, लास्ट गर्मी है
एकदम चितवन आइसकेपछि त पोलेर भत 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 हामी काठमाडौँ बस्ने वासीहरूलाई साह्रै गाह्रो यार यो तातोमा हो।
हो। अनि यात्रा कस्तो भइरहेको मामा?
यात्रा एकदम रमणीय नै भयो, कुनै कुनै ठाउँ अविस्मरणीय नै भयो, कतै डर लाग्दो नि भयो, कतै आत्तियौँ, कतै झस्कियौँ।
अँ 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 हो।
यात्रामा यस्तो त हुनैपर्छ र भयो पनि, जे सन्दर्भमा भन्दा रमाइलो भयो।
ल